चाहिँ नागरिकता मान्ने, अनि त्यहाँ कस्तो कलरको पासपोर्ट दिने, कस्तो कलरको आइडी दिने, यो आर्थिक सामाजिक र राजनीतिक अधिकार भनेको के हो, यो कुराहरूको व्याख्या कसरी गर्ने भन्ने कुरामा हाम्रो असाध्यै गहिरो गरी हाम्रो ध्यान आकर्षित भइराखेको छ। र हामी हरेक दिन जस्तो नेपालको विधायकहरूसँग, नेपालका राजनीतिक पार्टीका नेताहरूसँग, नेपालका राज्यका विभिन्न निकायहरूसँग छलफलमा वार्तामा रहेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। र गैर आवासीय नेपाली साथीहरूले प्राप्त गर्ने जुन नागरिकताको कुरा छ, राजनीतिक अधिकार बाहेकको नागरिकताको कुरा छ, त्यो प्राप्त गर्ने कुरामा ढुक्क भएर रहनुको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। र साथीहरू धेरै सवालहरू उठाउनुभयो, पोर्चुगलमा रहेका समस्याहरूको पनि कुरा उठाउनुभयो। विशेष गरी हो हामीलाई थाहा छ युरोपको कुरा गर्दै गर्दा मिडल इस्ट, जुन हामी मिडल इस्ट मलेसियाको कुरा गर्दै गर्छौँ, त्यो पछाडि धेरै समस्या भएको ठाउँ पोर्चुगल छ। धेरै साथीहरू हुनुहुन्छ, कोही भर्खरै भन्नुभयो 25-30 हजारको सङ्ख्यामा हामी गैर आवासीय नेपाली साथीहरू छौँ। यति धेरै रहँदा धेरै त्यसमा पनि विशेष गरी श्रम गर्न आउने साथीहरूको सङ्ख्या ठुलो छ। त्यसो हुनाले हाम्रो बिचमा यहाँ यावत समस्याहरू छन् र हामीले त्यसो भएको हुनाले पोर्चुगललाई, युरोपको पोर्चुगललाई चाहिँ हामीले मिडल इस्ट र मलेसिया पछाडि हाम्रो साथीहरूको बिचमा गर्नुपर्ने धेरै एउटा होमवर्क भएको ठाउँको रूपमा लिइराखेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जुन हामीले एउटा वैदेशिक रोजगार राहत कोष भनेर स्थापना गरेका थियौँ र त्यसमा केही करोड रुपियाँ जम्मा भइसकेको छ। त्यो राहत कोष चाहिँ हामीले परिचालन गर्दै गर्दा युरोप भनेर धेरै ठाउँमा युरोपमा त केही नै समस्याहरू छैनन् भन्ने खाले कुराहरू पनि कहिलेकाहीँ आउँछ। हामी त्यो कुराहरूलाई अन्दाज विश्लेषण गर्दै युरोपको पोर्चुगलमा चाहिँ त्यो समस्या छ र त्यो राहत कोषको परिचालन गर्दाखेरि यहाँ पनि लाभान्वित, यहाँका साथीहरू पनि लाभान्वित हुनुपर्छ भनेर हामीले ख्याल गर्दै कुरा गरेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो विशेष चासोको विषय हो। जबसम्म गैर आवासीय नेपालीहरू, अब हामीलाई सबैलाई थाहा छ हाम्रो बिचमा धेरै समस्याहरू छन्, यसका बावजुद पनि एउटै समस्या भनेको के हो भने देशमा रहेको बेरोजगारीको समस्या, रोजगारी प्राप्त गर्न नपाइने समस्या, त्यसले गर्दा हाम्रो ठुलो सङ्ख्याका युवाहरू अहिले बाहिर आउनु परेछ। यो कुरालाई नेपालको समृद्धिको निम्ति नेपालमा अहिले संविधान बनिसकेको छ, राजनीतिक एक ढङ्गले राजनीतिक स्थायित्व पनि नेपालमा आइसकेको छ। यस्तो अवस्थामा आर्थिक नेपालको जुन आर्थिक विकासको निम्ति गैर आवासीय नेपाली सङ्घको सञ्जाललाई कसरी प्रभावकारी ढङ्गले चाहिँ लान सकिन्छ भन्ने कुरामा गैर आवासीय नेपाली सङ्घले जोड दिइराखेको छ। तपाईँ हामी धेरै साथीहरूलाई थाहा छ, यहीँका साथीहरूलाई पनि अहिले नेपालको अर्थतन्त्रको 35% भन्दा बढी हिस्सा गैर आवासीय नेपालीहरूले पठाएको रेमिटेन्सले धानेको छ। गैर आवासीय नेपाली साथीहरूले धेरै पैसा नेपालमा पठाउनु भएको छ, त्यसले गर्दा मुलुकको अर्थतन्त्र चलिरहेको छ। त्यो हामीले मात्रै भनेको होइन, राज्यले पनि भनेको छ, नेपालको राजनीतिक पार्टीका नेताहरूले भनिराख्नु भएको छ, सबैले चाहिँ जानेको कुरा हो, स्वीकारेको कुरा हो। गैर आवासीय नेपाली साथीहरूले ठुलो लगानीको कुरा गरिराखेको छैन मैले। नेपालको सबैभन्दा ठुलो हस्पिटल डाक्टर उपेन्द्र महतोले बनाउनु भएको हस्पिटलको मात्रै कुरा गरिराखेको छैन मैले। डाक्टर शेष घलेले बनाउनु भएको त्यो सेराटन होटलको मात्रै पनि कुरा गरिराखेको छैन मैले। अनि सानीमा ब्याङ्क, कारोबार दैनिक लगायतका पत्रिकाहरूको मात्रै पनि कुरा गरिराखेको छैन मैले। धेरै गैर आवासीय नेपाली साथीहरूले नेपालमा लगानी गर्नुभएको छ, धेरै पैसा हुने साथीहरूले ठुलो लगानी गर्नुभएको छ, तर थोरै पैसा हुने साथीहरूले सानो लगानी भने पनि नेपालमा गरिराख्नु भएको छ। र नेपालको रोजगारीको जुन श्रम बजार हो, नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्न गैर आवासीय नेपाली साथीहरूको ठुलो भूमिका छ, यो सबैले स्वीकारेको कुरा हो। र हामीले यसरी व्यक्तिगत रूपमा नेपालमा लगानी लिएर गइरहेका छौँ र अहिले आएर हामी चाहिँ के कुरालाई रियलाइज गर्यौँ भने सामूहिक रूपमा पनि नेपालमा लगानी लिएर जानुपर्छ र त्यसले नेपालको आर्थिक विकासमा अझ बढी प्रभावकारी ढङ्गले काम गर्न सक्दो रहेछ भन्ने कुरालाई प्रमाणित गरिसकेका छौँ हामीले। यो सामूहिक रूपमा किन भनिराखेका छौँ भने हरेक मान्छेलाई ठुल्ठुलो लगानी गर्ने लगानीकर्ताहरूलाई थाहा छ कहाँ लगानी गर्ने भनेर, तर हामीले सामूहिक लगानी गर्नेको कुरा गर्दै गर्दा श्रमिक साथीहरूको सबै सानो पैसाको लगानीको पनि कुरा गरिराखेका छौँ हामीले। जम्मा $10 $20 मात्र लगानी गर्न चाहने साथीहरूको लगानीलाई समेत कुरा गरिराखेका छौँ मैले, त्यसलाई समेत ध्यान दिइराखेका छौँ। यसको निम्ति हामीले तपाईँ हामी सबै साथीहरूलाई थाहा छ, पोर्चुगलबाट पनि केही साथीहरू इन्भल्भ हुनुहुन्छ। 2012 सालमा हामीले एउटा सामूहिक लगानी गर्नको निम्ति गैर आवासीय नेपाली साथीहरू कतिको तयार हुनुहुँदो रहेछ त भनेर एउटा टेस्ट प्रोजेक्टको रूपमा प्रोजेक्ट ल्याएको थियौँ हामीले। हामीले के भनेको थियौँ भने नेपालको हाइड्रो पावरको कुनै पनि हाइड्रो पावरमा लगानी गर्न सक्छौँ, त्यसको निम्ति कतिजना साथीहरू विदेशमा बस्ने साथीहरू, साना लगानीकर्ता साथीहरू विशेष गरी कतिको तयार हुनुहुन्छ त भनेर हामीले त्यति बेला एउटा टेस्ट प्रोजेक्ट ल्याएको थियौँ। त्यो ल्याउँदै गर्दा हामीले झन्डै 1000जना साथीहरू इन्भल्भ हुनुभएको छ र त्यो 1000जना साथीहरू मिलेर लगानी गरेको एउटा चाहिँ निर्माणाधीन नेपाल लमजुङ जिल्लाको दोर्ती खोला भन्ने ठाउँमा एउटा हाइड्रो पावर छ, 27 मेगावाटको हाइड्रो पावर, त्यो अहिले निर्माण सम्पन्न हुने चरणमा छ र त्यसले मुनाफा दिने चरणमा छ। त्यो पछाडि धेरै साथीहरूले हामीलाई सोध्नुहुन्थ्यो अब लगानी कहाँ गर्नुहुन्छ तपाईँहरू भनेर, के छ लगानीका नयाँ प्रपोजलहरू तपाईँहरूसँग भनेर साथीहरूले धेरै ठाउँमा सोध्नु, यहीँ पोर्चुगलका साथीहरूले पनि सोध्नु। त्यति सोधिसके पछाडि हामीले नेपालको सरकारसँग, नेपालको राज्यसँग, सरकार र हामी संयुक्त रूपमा नेपालमा मिलेर लगानी गरौँ भनेर एउटा प्रपोजल लिएर गयौँ। एउटा फन्ड बनाउने, त्यो फन्डमा नेपालको राज्यको सरकारको पनि लगानी रहने र हाम्रो पनि लगानी रहने।
त्यसमा धेरै कानुनी झन्झटहरू रहेको थियौँ। त्यसरी फन्ड लिएर जानको लागि, पैसा कलेक्सन गर्नको लागि एउटा कुनै पनि कम्पनी आइपिओमा जानु पर्यो। आइपिओमा जानको निम्ति कुनै पनि कम्पनी आइपिओमा जानलाई 3 वर्ष बजारमा काम गरिसकेको हुनुपर्ने रहेछ। अनि फेरि त्यसरी कलेक्सन गरेर लैसकेको पैसा यो कृषिको क्षेत्रमा यति, स्वास्थ्यको क्षेत्रमा यति, अनि त्यसपछि अरू अरू क्षेत्रमा यति लगानी गर्नुपर्छ भनेर पनि तोकिएको हुँदो रहेछ। अब गैर आवासीय नेपाली साथीहरूले श्रम गरेर पैसा कमाएको पैसा, दुःख गरेर कमाएको पैसा, जसलाई हामीले $5 $10 को पनि लगानीको कुरा गरिरहेका छौँ, ती साथीहरूको लगानीको संरक्षणको कुरा पनि छ त्यसमा। यसरी सामूहिक रूपमा ठुलो लगानी नेपालमा लिएर जाँदाखेरि त्यसमा हजारौँजना साथीहरू इन्भल्भ हुनुहुन्छ र त्यो हजारौँजना साथीहरूको इन्भल्भ गरेर इन्भल्भमेन्टमा लगेको लगानी नेपालमा गएर डुब्यो भने त्यसले दिने मेसेज असाध्यै नराम्रो हुन्छ भन्ने कुरालाई हामीले ख्याल गरिसकेपछि हामीले सरकारसँग के भन्यौँ भने जुन कुनै पनि क्षेत्रमा त्यो कम्पनीले नाफा देखेको कुनै पनि ठाउँमा त्यो फन्डलाई लगानी गर्न सक्ने गरी चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ। अनि एउटा कुनै पनि कम्पनी आइपिओमा जानको लागि 3 वर्ष कुरिराख्नु नपर्ने, सिधै आइपिओमा जान पाउने भनेर पनि त्यसलाई हामीले सरकारलाई माग गऱ्यौँ। र हामीले सरकारसँग अर्को पनि के माग गऱ्यौँ भने विदेशको जुन कुनै पनि क्षेत्रमा आफ्नो घर घरबाट साथीहरूले $5 $10 जतिको पनि सेयर किन्न पाउने व्यवस्था गरिदिनुपर्छ भनेर हामीले सरकारसँग माग गऱ्यौँ। यी सबै कुराहरू गर्नको निम्ति नेपालको मन्त्री स्तरीय निर्णयले मात्रै नहुने रहेछ, क्याबिनेटले निर्णय गर्नुपर्ने रहेछ। र त्यो क्याबिनेटमा अहिले गइसकेको छ र त्यो निर्णय गर्नको निम्ति नेपाल सरकारले हामीसँग सहमति गरिसकेको छ। हामीले एउटा एमओयुमा साइन गरिसकेका छौँ र आगामी केही दिन पछाडि अब हाम्रो विश्व सम्मेलन नजिक हुँदैछ। त्यो विश्व सम्मेलन सकिसके पछाडि फेरि यहाँहरूको बिचमा त्यो लगानीको कुरा लिएर आउने प्रतिबद्धता म यहाँहरू समक्ष जारी गर्न चाहन्छु। र नेपालको जहिले पनि समृद्धिको कुरा गर्दै गर्दा एउटा पाटो छुट्याएको थियौँ हामीले। नेपालमा लगानीको कुरा मात्रै गरिरहेका छौँ। हामीले लगानी भन्ने बित्तिकै यो धनको मात्रै लगानीको कुरा गरेर नेपालको समृद्धि हुँदैन रहेछ भन्ने कुरालाई हामीले रियलाइज गरेका छौँ। गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदै गर्दा हामीले के भनेका थियौँ भने गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप, प्रविधि र पुँजी नेपालमा लिएर जाने भनेर भनेका थियौँ। हामीले पुँजीको कुरा गरेँ मैले, हामीले पुँजी थुप्रै पुँजी नेपालमा लिएर गएका छौँ, तर पनि नेपालमा जुन हामीले चाहिँ पहिलो पाटो जुन छ गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि नेपालमा लिएर जाने कुरामा हामी अलिकति पछाडि पऱ्यौँ। त्यसको निम्ति हामीले के गर्यौँ भने हाम्रो कार्यकालको सुरुको बैठकबाट एउटा निर्णय हो। त्यो निर्णयमा के भनेको थियो भने विश्वभरि छरिएर रहेका गैर आवासीय नेपाली साथीहरूको ज्ञान, सिप र प्रविधि नेपालमा ल्याउनको लागि एउटा सम्मेलन गर्ने र त्यो सम्मेलन गर्ने कोअर्डिनेटरको रूपमा मलाई नै त्यति बेलाको हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको मिटिङले तोकेको थियो र एउटा सम्मेलन हामीले गएको अक्टोबरमा काठमाडौँमा गऱ्यौँ। सुरुमा त्यो अक्टोबर सम्मेलन गर्दै गर्दा म आफै त्यसको कोअर्डिनेटर थिएँ। हामीमाथि लाग्ने गरेको एउटा आरोप के थियो भने यो त धनीहरूको मात्रै संस्था हो, धनीहरूको क्लबको रूपमा यो चाहिँ गैर आवासीय नेपाली सङ्घ गइरहेको छ भनेर चाहिँ हामीलाई माथि विभिन्न बेलामा लाग्ने गरेका आरोपहरूलाई मैले पनि सुनिरहेको थिएन। मलाई के लागिरहेको थियो भने कति हाम्रो विद्वान साथीहरूको भनाइ पनि यही हो कि, कति हाम्रो चाहिँ यो जुन ज्ञान सिप र प्रविधि सिकेर बसेका साथीहरूको भनाइ पनि यही हो कि भन्ने अलिकति डर लागिरहेको थियो। म विभिन्न ठाउँमा प्री कन्फरेन्सका कार्यक्रमहरू लिएर गएँ। सान फ्रान्सिस्को अमेरिकामा गएँ, युरोपमा पनि हामीले एउटा सम्मेलन गरेका थियौँ, प्री कन्फरेन्स गरेका थियौँ, अस्ट्रेलियामा साथीहरूले गर्नुभयो। त्यो प्री कन्फरेन्सलाई हेरिसके पछाडि असाध्यै ठुलो उत्साह साथीहरूमा जाग्यो र साथीहरूले भन्नुभयो होइन त यो संस्था त हाम्रो लागि होइन कि भन्ने सोचेका थियौँ हामीले। हामी जस्तो मान्छेहरूले नेपालको आर्थिक विकासको निम्ति, नेपालको समृद्धिको निम्ति केही गर्नै नपाइने प्लेटफर्म पो बन्न लाग्यो कि क्या हो यो गैर आवासीय नेपाली सङ्घ भन्ने चिन्ता र चासो हामीलाई लागेको थियो। तर जुन खाले कार्यक्रमहरू तपाईँहरूले लिएर आउनुभयो, ज्ञान सिप र प्रविधिलाई पनि नेपालमा पुँजीभन्दा ठुलो कुरा हो भनेर जुन तपाईँहरूले चाहिँ स्वीकार्नुभयो, त्यो हाम्रो लागि एउटा असाध्यै महत्त्वपूर्ण अपर्च्युनिटी हो र हामी यसमा एकदमै सक्रियताका साथ लाग्छौँ भनेर संसारभरिबाट साथीहरूले प्रतिबद्धता जनाउनु भयो र 300 जना गैर आवासीय नेपाली साथीहरू ज्ञान सिप र प्रविधिको क्षेत्रमा दक्ष साथीहरू काठमाडौँमा गएर सम्मेलन गर्नुभयो। सम्मेलन गरिसके पछाडि हामीले एउटा श्वेतपत्र जारी गरेर त्यो नेपालको राज्यलाई बुझाइसकेका छौँ र त्यो अब त्यो भित्र भएका श्वेतपत्र भित्र भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि नेपालको राज्यको निकाय र हाम्रो निकायको बिचमा समन्वय गरेर एउटा पोलिसी इन्स्टिच्युट बनेर साथीहरूले त्यसमा चाहिँ नेपालको यो जुन योजना आयोगसँग मिलेर काम गर्दै गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सवालहरू धेरै छन्। पोर्चुगलमा पनि साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ। अब यहीँ अघि नै चुनावको बिचमा यहाँ लाइन बसिराख्नु भएको छ साथीहरू। अघि नै साथीहरूले भन्नुभयो 30,000 मान्छेहरू बसेको ठाउँमा किन 2,000 मात्रै सदस्य, 2,500 मात्रै सदस्य भन्नुभयो। यहाँको मात्रै समस्या होइन, यहाँ त 10% भन्दा बढी रहेछ। अन्तको तुलनामा त यो त राम्रो हो, धेरै हो। हामी अहिले 80 लाखको कुरा गर्दै गरेका छौँ, 80,000मा मात्रै हाम्रो चाहिँ सदस्य सीमित हुने अवस्था छ। अब हामीले यो गैर आवासीय नेपाली सङ्घको सदस्य लिने कुरालाई चाहिँ 80 लाख नेपालीको बिचमा पुर्याउनुपर्छ, 80 लाख गैर आवासीय नेपालीहरूको बिचमा लिएर जानुपर्छ यसलाई भनेर एउटा कार्यक्रम र एउटा अभियानको रूपमा सोचिराखेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, निर्वाचन भन्ने बित्तिकै हामी अलिकति बढी हौसिन्छौँ, अलिकति बढी रमाइलो मान्छौँ। सायद आज निर्वाचन थिएन भने यति धेरै साथीहरू यहाँ जम्मा पनि हुनुहुन्थेन होला। सहमति भएको भए यो हलमा हामीलाई चाहिँ यो हल आधा हल भएको भए पनि पुग्थ्यो होला। आज निर्वाचन भन्ने बित्तिकै अलिकति रमाइलो मान्छौँ हामी, तर पनि हामी बिचमा त्यो निर्वाचनले ल्याएका केही विकृतिहरू पनि छन्, त्यसलाई हामीले स्वीकारेका छौँ। यो गैर आवासीय नेपाली सङ्घको सदस्य बने बापत जम्मा $5 हामीले काठमाडौँ पठाउनुपर्छ र अरू केही रकम यहाँको राष्ट्रिय समन्वय परिषदले आफ्नो राष्ट्रिय समन्वय परिषदको खर्च चलाउनको लागि उपयोग गर्नको निम्ति पैसा उठाउने गर्छ। तर त्यसको नाममा केही विकृतिहरू हाम्रो बिचमा भित्रिएका छन्। तर अब त्यसलाई रोक्नको लागि कमसेकम हामीले त्यो $5 चाहिँ जुन साथीहरूबाट लिने गरेका छौँ काठमाडौँमा, त्यसलाई नलिँदाखेरि पनि यसको समस्याको एउटा चाहिँ समाधान हुन्छ कि भन्ने कोणबाट पनि हामीले छलफल गरिराखेका छौँ। धेरै ठाउँमा जाँदा हामीलाई धेरै साथीहरूले प्रश्न गर्ने गर्नुहुन्छ, गैर आवासीय नेपाली सङ्घको यो चाहिँ कार्ड लिएर सदस्य बनेर हामीलाई के फाइदा छ? अब हामीले पनि लागिरहेको छ, हामी फोकटमा काम गर्ने संस्था बन्नु हुँदैन। हामी 80 लाख नेपालीको प्रतिनिधिमूलक संस्था भन्छौँ, 80 लाख नेपालीहरूलाई सदस्य बनाउने कुरा गरिराखेका छौँ। 80 लाख नेपालीहरूको सञ्जाल एउटा शक्ति भने त्यो सानो शक्ति हो। हामीले टर्किस एयरसँग कुरा गऱ्यौँ अनि कतार एयरवेजसँग कुरा गऱ्यौँ। के भनिराखेको छ कतार एयरवेजले, टर्किस एयरले भने तपाईँहरूको एउटा यस्तो एउटा सफ्टवेयर डेभलप गर्नुहोस् जहाँ कि तपाईँको सदस्यको कार्ड देखाए बापत हामीले 10% डिस्काउन्ट दिन सकौँ। धेरै कर्पोरेट हाउसहरूले हामीलाई 10% 15% डिस्काउन्टको कुराहरू गरिराख्नु भएको छ। भनेपछि हामी यो 80 लाखको शक्ति र एकता लिएर जाँदाखेरि कति फाइदा रहेछ, हामीले त्यसले पाउने बेनिफिटहरू कति रहेछ। यसरी अब हामीले यो कुराहरू यसरी कर्पोरेट हाउसहरूसँग कुरा गरेर यो सञ्जाललाई हाम्रो गैर आवासीय नेपाली जुन सञ्जाल छ, जुन शक्ति छ, त्यो शक्तिले पनि बेनिफिट लिन पाउने वातावरण बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। सवालहरू धेरै छन्। यो गैर आवासीय नेपाली सङ्घको धेरै साथीहरूले सोध्नुहुन्छ, तपाईँहरूको यो आगामी नीति के हो, कार्यक्रम के हो, भिजन के हो भनेर पनि सोध्नुहुन्छ। म साथीहरूलाई, तपाईँहरूलाई याद नै होला, गएको हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशनमा त्यति बेला हाम्रो निवर्तमान अध्यक्ष शेष घलेजीले आफू बाहिरिँदै गर्दा एउटा प्रस्तावना ल्याउनु भएको थियो, भिजन 2020 एन्ड बियोन्ड। त्यसमा स्पष्टसँग लेखिया छ, हाम्रो महिलाहरूको सहभागिता कम भयो, 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा 40 लाख त हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ। त्यो महिला दिदीबहिनीहरूको सहभागितालाई कसरी, सक्रियतालाई कसरी बढाउने भन्ने कुराहरू त्यसमा लेखिएको छ। युवाहरूको सक्रियतालाई कसरी बढाउने भन्ने कुरा त्यसमा लेखिएको छ, त्यसमा लिपिबद्ध भएको छ। हामी त हाम्रो पुस्ताको कुरा गरिराखेका छौँ अहिले, कमसेकम हाम्रो पुस्ता बुढो भइसकेपछि पनि गैर आवासीय नेपाली सङ्घको यो अभियान रहिराख्नुपर्छ र यो अझ सशक्त रूपले गैर आवासीय नेपालीको यो अभियानलाई चलाउनको लागि दोस्रो पुस्ता अर्थात् युवाहरूलाई हामीले यो अभियानमा आबद्ध गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ भिजन 2020 एन्ड बियोन्डमा लेखेको छ। त्यसलाई हामीले कार्यक्रमको रूपमा लिएर जान्छौँ। र अन्तमा धेरै साथीहरूले गैर आवासीय नेपाली सङ्घले सुरु गरेका परियोजनाहरूमा ठुलो सहयोग गर्नुभएको छ पोर्चुगलबाट। हामीले त्यो जुन गैर आवासीय नेपाली सङ्घको आफ्नै भवन थिएन, हामी गैर यो नेपाल उद्योग वाणिज्य सङ्घले उपलब्ध गराएको जम्मा 3वटा कोठाहरूमा चाहिँ हाम्रो कार्यले सञ्चालन गरिरहेका थियौँ हामीले। तब हामी धेरै साथीहरू जाँदाखेरि हाम्रो अफिसमा बसेर चिया खान सक्ने अवस्था थिएन, उभिएर चिया पिउनु पर्थ्यो र उभिनलाई पनि कहिलेकाहीँ ठाउँ हुँदैन। अलि धेरैजना साथीहरू गयो भने त्यस्तो अवस्था थियो। आज तपाईँ साथीहरूको सहयोगले, पोर्चुगलका साथीहरूको पनि मलाई थाहा छ त्यसमा महत्त्वपूर्ण सहयोग छ। एउटा गैर आवासीय नेपाली सङ्घको आफ्नै भव्य मल बनाइसकेका छौँ, हामीले बिल्डिङ बनाइसकेका छौँ र त्यहाँ हरेक कर्नरमा बसेर उभि उभि चिया खान सकिन्छ। अहिले सोफामा बसेर पनि चिया खान पाइन्छ। अहिले त्यस्तो सुविधा तपाईँ साथीहरूको कन्ट्रिब्युसनले, तपाईँ साथीहरूको सहयोगले सम्पन्न भएको छ। त्यसको निम्ति म यहाँका साथीहरूलाई र नेतृत्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै साथीहरूले लाप्राको कुरा के भइरहेको छ भनेर सोध्नुहुन्छ। धेरै ठुलो सहयोग गर्नुभएको छ पोर्चुगलका साथीहरूले पनि। यति धेरै दुःख र कष्टमा बस्नुभएका श्रमिक साथीहरूको बाहुल्यता रहेको ठाउँबाट पनि तपाईँहरूले महत्त्वपूर्ण सहयोगहरू गर्नुभएको छ त्यो हाम्रो लाप्राको बस्तीमा। त्यो लाप्राको बस्ती अब करिब करिब बनिसकेको छ र त्यो बस्ती हस्तान्तरण हुने फेजमा पुगेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूले गर्नुभएको सहयोगको निम्ति म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घले तपाईँहरूलाई थाहै छ, हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदले एउटा नेपालमा नमुना उद्योग एउटा चाहिँ गार्डन बनाएर दिन्छौँ भनेर हामीले भनेको थियौँ यो बागमती सफाइ अभियानलाई। त्यो अन्तर्गत हामीले एउटा राम्रो गार्डन बनाएर, नमुना गार्डन बनाएर नेपालको राज्यलाई हस्तान्तरण गरिसकेका छौँ र त्यसको निम्ति यहाँहरूको सहयोगको निम्ति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो अनुभव मात्रै म सुनाउन चाहन्छु तपाईँहरूलाई। यो गार्डनको कुरा गर्दै गर्दा, प्रसङ्ग उठ्दै गर्दा अस्ति एउटा ठुलो बाढी नेपालमा आयो। त्यो बाढी आइसकेपछि होइन यो बागमतीले त हाम्रो गार्डनलाई पनि बर्बाद बनायो क्या भनेर म छिटछिटो चाहिँ त्यो बाढी पानीको चाहिँ ऊ बढिसकेको छ भनेपछि म दौडेर गएँ। जाँदाखेरि हाम्रो गार्डनको आधा आध जस्तो भागमा त त्यो पानी बगिसकेको रहेछ। हामी बागमती सफाइ अभियान भनेर वर्षौँदेखि त्यसमा लागेका छौँ। हातमा पन्जा लगाएर, खुट्टामा गोडामा बुट लगाएर हामी त्यो बागमतीको बिचमा बसेर पानी सफा गर्ने गरेका थियौँ। अनि त्यो बाढी गएर हेरेको त त्यो बाढीले त सबै बगाएर लिएर जाँदो रहेछ, त्यहाँ केही पनि राख्दैन रहेछ, सबै सफा गरिदिँदो रहेछ। भनेपछि त हामीले यो बागमती सफाइ अभियान होइन कि बागमती फोहोर नगर भन्ने अभियान चलाउनु पर्ने रहेछ भन्ने कुरा त्यति बेला मैले रियलाइज गरेँ।
यस्ता साना साना कुराहरूले पनि कति बेला कहिलेकाहीँ एकदम ठुलो अर्थ राख्ने रहेछ। मैले यो मेरो अनुभव मात्र यहाँहरूलाई सुनाएको, त्यहाँ त केही पनि छैन। त्यो पछि बाढी आएर पछि हेर्न गएको त हामीले उठाउने गरेको फोहोरहरू त केही पनि नराख्ने रहेछ, त्यहाँ आफै बगाएर लिएर जाने रहेछ। त्यसैले धेरै ठाउँमा यहाँहरूले सहयोग गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका साथीहरू एकताबद्ध रहनुपर्छ। तपाईँहरूको एकता मैले अघि नै भने 80 लाख नेपालीहरू उभिने एक ठाउँमा उभिने बित्तिकै हामीले पाउन सक्ने बेनिफिटहरू धेरै छन्। र राज्यलाई जुन हामीले नेपालको समृद्धिको कुरा गरेका छौँ, जतिसुकै हामी संसारको जुन कुनै कुनामा बसे पनि कोही पनि एकजना नेपालीहरू छैन होला बाहिरै सधैँ रमाइलो मान्ने, आफ्नो देशभन्दा रमाइलो केही पनि छैन। र अघि नै रमेशजीले भन्नुभयो, हामीले बोकेर हिँड्ने अन्तर्राष्ट्रिय, यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बाहिर जाँदाखेरि बोकेर हिँड्ने जुन हामीले बोकेर हिँड्ने हरियो पासपोर्ट छ, त्यो हरियो पासपोर्टलाई संसारले रेस्पेक्ट गर्ने दिन नआएसम्म गैर आवासीय नेपाली सङ्घ अझ सशक्त भएर अगाडि बढ्छ, गैर आवासीय नेपाली अभियान अझ सशक्त भएर अगाडि बढ्छ। र यसको निम्ति हातेमालो गर्नका निम्ति म साथीहरूलाई, सबै साथीहरूलाई, गैर आवासीय नेपाली साथीहरूलाई, 80 लाख गैर आवासीय नेपाली साथीहरूलाई आह्वान गर्दै आजको यो सातौँ जुन राष्ट्रिय महाधिवेशन छ, त्यो महाधिवेशनको पुनः पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।